Hello everybody, welcome to Nepse Darbar. सधैँ झैँ भिडियो ल्याउने क्रममा आज केही ढिलो भए तापनि मैले तपाईहरुलाई क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले हिजोबाट आइपिओ निष्कासन गरेको छ, त्यस विषयमा थप जानकारी दिनेछु। आउनुहोस्, ढिलो नगरिकन भिडियो सुरु गरौँ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले हिजो अर्थात् माघ 15 गते सोमबारबाट आइपिओ निष्कासन गर्ने गरेको हो। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीलाई माघ 15 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले 10% अर्थात् 2,25,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीलाई निष्कासन खुल्ला गरेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीले यसमा माघ 29 गतेसम्म आवेदन दिन सक्नेछन्। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि आवेदन दिन पाइनेछ। कम्पनीले प्रति किता 100 रुपियाँका दरमा 22,50,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। रेटिङ एजेन्सी इक्रा नेपालले यस इन्सुरेन्सको आइपिओलाई इक्रा एनपी स्क्युआर BB rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यस्तरको जोखिम रहेको जनाउँछ। यो आइपिओमा एनआइएमबीएस क्यापिटल बिक्री प्रबन्धक रहेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने सी आस्पा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत भर्न सक्नेछन्। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स 2079 चैत 28 गते लघु जीवन बिमाको इजाजत पत्र प्राप्त गरेको थियो। 2080 जेठ 8 गतेमा नेपाल बीमा प्राधिकरणबाट व्यावसायिक सञ्चालन गर्ने स्वीकृति प्राप्त गरेको थियो। कम्पनी रजिस्ट्रारको कार्यालयबाट 2080 जेठ 10 गते कारोबारको स्वीकृति प्राप्त गरी पब्लिक लिमिटेड कम्पनीको स्वरूपमा स्थापना भएको थियो।